नमस्कार, म्युजिक एक्सप्रेस नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, म्युजिक एक्सप्रेस नेपालले गाउँठाउँमा रहेका विभिन्न प्रतिभा भएका व्यक्तित्वहरूसँग रमाइलो कुराकानी गर्ने गर्दछ र तपाईँले म्युजिक एक्सप्रेस नेपाललाई सर्वप्रथम लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब भने अवश्य गर्नुपर्ने हुन्छ। र आजको यो बसाइमा हामीले म्युजिक एक्सप्रेस नेपालको अफिसियल युट्युब च्यानलमा एकजना अतिथिलाई आमन्त्रण गरेका छौँ। उहाँसँग निकै नै रमाइलो कुराकानी हुनेछ। खास गरेर गजल, मुक्तक सँगसँगै विभिन्न गीत सङ्गीत पनि गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ। साहित्य सिर्जनामा पोख्त व्यक्तित्वलाई आज हामीले अतिथिको रूपमा ल्याएका छौँ। अतिथि हुनुहुन्छ भरत चन्द। अब भने कुनै ढिला नगरी उहाँसँग म कुराकानी गर्न गइरहेको छु। म्युजिक एक्सप्रेस नेपालको यो युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ भरतजी।
धन्यवाद, नमस्कार।
अवश्य पनि आज म्युजिक एक्सप्रेस नेपालले तपाईँलाई अतिथिको रूपमा पाउँदा निकै खुसी लागेको छ। खास गरेर साहित्य सिर्जना गर्नुहुन्छ, साहित्य क्षेत्रमा अथवा साहित्य सिर्जनामा कलम चलाउनुहुन्छ, सँगसँगै गीत सङ्गीत अभिनय पनि गर्नुहुन्छ। के छ यहाँको परिचय लिनुपर्दा यहाँको जन्म कुन ठाउँमा भयो, हाम्रा दर्शक महानुभावहरूलाई यहाँले जानकारी गराउनु पर्दा?
पक्कै पनि मेरो नाम भरत चन्द। मेरो जन्म चाहिँ रुकुम जिल्ला घेतमा गाविस पुरानो, अहिले रुकुम पश्चिम आठबिसको नगरपालिका 14मा जन्म भएको हो र करिब लगभग 4 वर्षदेखि म चाहिँ सदरमुकाममा बस्दै आएको छु अहिले।
अवश्य पनि रुकुम पश्चिमको आठबिसकोट नगरपालिका वडा नम्बर 13 को 14 को घेतमामा जन्मिनु भयो।
पक्कै पनि।
भनेपछि यहाँले साहित्य सिर्जना पनि गर्छु र विभिन्न गीत सङ्गीत अन्तर्गत पनि लोकगीत, आधुनिक गीत लगायत अभिनय पनि गर्छु भन्ने खालको कुरा यहाँलाई मैले सुन्दै अथवा बुझ्दै गर्दाखेरि अघि मसँग यहाँले चाहिँ अफेरमा कुराकानी गरिराख्नु भएको थियो।
हजुर हजुर, एकदम।
के छ, सानै उमेरमा नै गीत सङ्गीततिर यहाँको चाहिँ रुचि बढेको हो या त बिस्तारै बिस्तारै उमेर बढ्ने क्रममा यहाँले गीत सङ्गीत गुनगुनाउन थाल्नु भएको के छ? यहाँले सानै बाल्यकाल अवस्थादेखिको अहिलेसम्म आउँदाको अवस्थामा के के गर्नुभयो त्यो कुरा बताइदिनुहोस्।
पक्कै पनि मलाई गीत सङ्गीत बच्चैदेखि मन पर्थ्यो, अझै पनि पर्छ नै। म केही समय पछाडि एउटा तिजको गीत पनि गर्दैछु, एउटा आधुनिक गीत पनि गर्दैछु। लगभग धेरै ढिला हुँदैन, 2 हप्ता पछाडि नै रेकर्डिङ हुन्छ होला लगभग।
2 हप्ता पछाडि। भनेपछि अब यहाँले बजारमा गीत रेकर्डिङ गरिसकेपछि श्रोता दर्शक महानुभावहरूलाई पस्किने योजनामा हुनुहुन्छ। खास गरेर गीत सङ्गीतमा रुचि बढ्नुको कारण के हो?
एकदम।
कसको श्रेय अर्थात् कसको उत्प्रेरणाले गर्दाखेरि गीत सङ्गीतमा लाग्नुभएको भन्न मिल्छ?
गीत सङ्गीतमा लाग्नुको उत्प्रेरणा श्रेय यो चाहिँ म आफैमा जान्छ। मलाई यो गीत सङ्गीत गर्नुपर्छ, गीत सङ्गीततिर चाहिँ जानुपर्छ भनेर कसैले पनि भनेको छैन, म आफै लागि परेको छु।
कसैले पनि भनेको छैन। भनेपछि सानै उमेरमा गीत सुन्नुभयो अनि गाउन पनि प्रयास गर्नुभयो, त्यसको सफलता स्वरूप नै अहिले गीत सङ्गीतमा लाग्नुभएको छ, गीत पनि गाउनुहुन्छ।
एकदम एकदम एकदम।
खास गरेर कलाकारिता क्षेत्रमा लागिसकेपछि कलाकार हुँ भनेर चिनाउनलाई एउटा विधा लोकगीत अथवा आधुनिक अथवा अन्य कुनै विधामा लागेको हामीले देख्छौँ, तर तपाईँलाई गीत सङ्गीतभित्र पनि सबै विधाका गीतहरू गाउन आउँछ र अभिनय पनि गर्नुहुन्छ।
आउँछ आउँछ, एकदम गर्छु।
के छ, हामी म्युजिक एक्सप्रेस नेपालमा छौँ। आजको यो बसाइमा हामी तपाईँको आवाजबाट गीत सुन्न आतुर छौँ। के छ, गीत सुन्छौँ त अब?
एकदम। गीत
ल ठिक छ, यहाँको हामी सुरुवातमा लोकगीत सुन्छौँ अथवा आधुनिक?
पहिले पहिले लोकगीत नै सुनौँ।
ल हुन्छ, यहाँले यति बेला म्युजिक एक्सप्रेस नेपालको यो युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि एउटा लोकगीत गाइदिनुहोस् है त।
पक्कै पनि गोपाल नेपाल जीएमले गाएको एउटा गीत गाउँछु म। मेरो त होइन, अरूकै हो। अब मेरो गीत पनि कुनै दिन आएपछि अवसर मिल्यो भने म्युजिक एक्सप्रेस नेपालमा पनि हामीले पस्किनेछौँ। अहिले पनि एउटा गीत सुन्छौँ, लोकगीत, गोपाल नेपाल जीएम र तुलसी घरतीले आवाज दिनुभएको छ, त्यो गीत म सुनाउँछु। हे मेरै ठुलो गर्यौ हानि, आफ्नै नाता पर्नेछ भन्दा नि, मेरो माया लयो आफन्तैले साइनो लगाई बोलाउ भने, उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले, साइनो लगाई बोलाउ भने, उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले।
आहा, 2-4 वर्ष पहिले नै माया बसेको थियो कि साँच्चीकै उनीसँग माया बसेकै हो त भरतजी?
गीतमा सीमित मात्र है,
गीतमा सीमित हो, तर वास्तविक जीवनमा चाहिँ माया बसेको छैन।
वास्तविक होइन। माया बसेर पनि अब त छोरी पनि भइसक्यो होइन,
आहा आहा, भनेपछि माया पनि बस्यो, छोरी पनि जन्माइसक्नुभयो, बाबु अथवा फादर बनिसक्नु भएको छ।
बनिसक्यो, तर गीतमा भने जस्तै चाहिँ होइन।
ठिक छ, अब यहाँले मिठो आवाजमा गीत गाउनुभयो, निकै मिठो स्वर रहेछ। हामी एकदमै आतुर भइसकेका छौँ। आगामी दिनमा यहाँले आफ्ना प्रस्तुतिहरू दर्शक श्रोतामाझ पस्किनुहुनेछ। अब गीत सङ्गीतका कुरा गर्दै गर्दा अब हाम्रा music express Nepal YouTube channel हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूलाई पनि खुल्दुली लागिसक्यो होला। आज उहाँको अभिनय सुनौँ न, अभिनय गर्छु भनेर अघि नै भनिसक्नु भएको छ।
पक्कै पनि,
एउटा अभिनय सुन्छौँ, त्यसपछि हामी फेरि पनि साहित्य सिर्जना नै सुनौँला।
पक्कै पनि। अभिनय मैले अरूको फिल्मबाट भन्दा पनि म आफै आफ्नो जीवनलाई यहाँसम्म पुर्याउने क्रममा मान्छेको जीवनमा अब एकपटक नभए एकपटक माया त हुन्छ नै। त्यही माया हुने क्रममा मैले चाहिँ कुनै दिन सायद मैले चाहेको मान्छे पनि पाएँ, तर कुनै दिन त्यो चाहेको मान्छे मबाट टाढा भएको थियो कि केही समयको लागि।
एकदम
त्यो पलमा मेरो जिन्दगीमा नै यथार्थै भनौँ, यथार्थै थियो। त्यो पलमा मैले उनीसम्म पुर्याएका शब्दहरूलाई अभिनयमा उतार्न गइरहेको छु।
हुन्छ, हामी तपाईँको अभिनय सुन्छौँ।
पक्कै पनि। वर्षा, तिमीले त भन्ने गर्थ्यौ म हजुर बिनाको जिन्दगी कल्पना समेत गर्न सक्दिनँ भनेर, तर आज चटक्कै छोडेर जान तिम्रो मनले कसरी मान्यो? के तिमीलाई तिम्रो मनमा म प्रतिको माया कति पनि छैन? आखिर तिमीले छोडेरै छोड्यौ मलाई, होइन? ठिकै छ वर्षा, तिमीले मभन्दा राम्रो मान्छे पाउनु, मलाई भन्दा धेरै माया गर्नु, सायद तिमी केटी मान्छेहरूलाई त हामी जस्ता केटाहरू हजारौँ पाउन सक्छौ होला, तर एउटा कुरा कान खोलेर सुन तिमी, म जस्तो मान्छे तिमीले जिन्दगीभर पाउन सक्दिनौ। हो, जिन्दगीभर पाउन सक्दिनौ। यो त सिरियस अभिनय।
आहा, एकदमै निकै नै मर्मस्पर्शी अभिनय गर्नुभयो। हामीलाई पनि सुन्दै गर्दाखेरि मन हो न हो मान्छेको कता कता गइदियो। ठिक छ, धेरै खुसी लाग्यो। म्युजिक एक्सप्रेस नेपालको यो युट्युब च्यानल मार्फत यति बेला हामीलाई देश विदेशमा रहेर पनि आजका अतिथि भरत चन्दको प्रस्तुति र उहाँसँग भएका प्रतिभाहरू तपाईँहरूले हेर्न पाउनु भएको छ। अनि भरतजी, आज भोलि दिनहरू के कसरी बितिराखेका छन् यसो हामीलाई सुनाइदिनुहोस् न, होइन?
दिनहरू अब यस्तै हो, गीत सङ्गीत गर्ने क्रममै छु। सायद किताब पनि निकाल्ने सोचमा छु म, एउटा गजल मुक्तकहरू समावेश गरिएको किताब निकाल्ने सोचमै छु। अब त्यो पनि केही महिनाभित्रै पुरा हुन्छ होला। मैले यति गर्दाखेरि यति यो समयसम्म आउँदै गर्दासम्म लगभग जिन्दगीको बारेमा पनि धेरै कुराहरू बुझिसक्यो। हेर्नुहोस्, जिन्दगी के हो, जिन्दगी कसरी जिउनुपर्छ, हरेक कुराहरू भोगिसक्यो पनि। र अहिलेको कुरा गर्दाखेरि सानोतिनो व्यापार पनि छ, त्यो व्यापार पनि सम्हालिरहेको छु, प्लस पत्रकारिता पनि छँदैछ। त्यो सँगसँगै अब गीत सङ्गीत गर्ने क्रमलाई पनि पछ्याइरहेको छु भनौँ मैले।
अवश्य पनि एउटा जीवनलाई बुझेको मान्छे र जीवनलाई कसरी जिउन सक्नुपर्छ भन्ने बुझाइ यहाँसँग छ। खास गरेर मान्छेले आफ्नो जिन्दगीलाई सफल बाटोमा पुर्याउनको लागि एउटै उद्देश्य, एउटै लक्ष्यका साथ अगाडि बढ्यो भने अवश्य पनि सफलता मिल्छ भन्ने कुरा हामीले सुन्छौँ।
पक्कै पनि हो।
तर पनि यहाँले विभिन्न विधालाई समात्नु भएको छ, व्यवसाय पनि गरिराख्नु भएको छ, पत्रकारिता क्षेत्रमा पनि हात हाल्नु भएको छ, लागिराख्नु भएको छ, सँगसँगै गीत सङ्गीत पनि छँदैछ र साहित्य सिर्जनामा पनि कलम चलाउनु भएको छ र अब लगत्तै साहित्यिक सिर्जनाले भरिएको पुस्तक पनि पाठकको माझ ल्याउने तयारी भइराखेको छ भन्ने कुरा सुनाउनु भयो। खास गरेर यी सबै क्षेत्रमा हात हाल्नुको मुख्य कारण के होला?
मुख्य कारण अब मलाई जहाँसम्म लाग्छ मान्छे चौतर्फी हुनुपर्छ, सबै कुराहरूमा हात हाल्नुपर्छ, सकेसम्म आफ्नो क्षमताले भ्याएसम्म सबै कुराहरूमा हात हाल्नुको साथै सबै कुराहरूलाई पछ्याउँदै जानुपर्छ।
अवश्य पनि भन्दै गर्दा यहाँले भनेको कुरा मैले जुन अर्थमा सुने, खास गरेर मान्छे भइसकेपछि चौतर्फी रूपमा सबै क्षेत्रमा पोख्त हुनुपर्छ भन्ने यहाँको मान्यता हो।
म त्यसमै नै सफल जिन्दगी देख्छु। पक्कै पनि।
ठिक छ, अब यहाँसँग कुराकानी गर्दै गर्दा निकै रमाइलो पनि भइराखेको छ। अब अलिकति पारिवारिक पृष्ठभूमितिर लागौँ। यहाँको घरमा को को हुनुहुन्छ अथवा पारिवारिक अवस्था के हो?
घरमा बुवा, मम्मी, दाई, भाउजू, दाई भाउजूको 3वटा छोरी, म, मेरो फ्यामिली पछि मेरो छोरी, 2वटा बहिनी र 2वटा दिदीहरू।
के छ, अब यति धेरै विधामा हात हाल्नु भएको छ, खास गरेर घर परिवारको साथ सपोर्ट छ कि छैन?
साथ सपोर्ट भन्ने कुरा अब घरबाट त गीत सङ्गीत के हो, पहिलेको अनपढ भनौँ न, अलिकति नबुझेका मान्छेहरू, गीत भनेको के हो, सङ्गीत भनेको के हो, साहित्य भनेको के हो, अभिनय भनेको के हो, यी कुराहरू घरमा सायद थाहा छैन, अलि अबुझ
भनेपछि अलिकति घर परिवारलाई त्यति थाहा नभएको कारणले गर्दाखेरि जे होस् यो क्षेत्रमा लाग्नुपर्छ भन्ने बुझाइ छैन,
छैन। मेरो फ्यामिलीको चाहिँ छ, मेरो परिवारले चाहिँ पूर्ण रूपमा सपोर्ट गर्छ।
सपोर्ट गरिराखेका छैन। ठिक छ, अब घर परिवारको प्रत्यक्ष अथवा त्यति फुल्ली सपोर्ट नभए पनि आफ्नो जीवनसङ्गीले साथ दिइराख्नु भएको छ। गीत सङ्गीत अथवा साहित्य सिर्जना लगायतका क्षेत्रमा हात हाल्नुपर्छ, जे भए पनि बाँचुन्जेल जिन्दगीमा केही न केही गर्नुपर्छ, राम्रो काम गरेर जिउन सिकौँ भन्ने खालको उत्प्रेरणा हौसला साथ मिलिराखेको छ।
पक्कै पनि।
ठिक छ, अब भने हामी तपाईँकै प्रतिभा सुन्छौँ, किनकि तपाईँ एउटा बहुप्रतिभाशाली व्यक्तित्व, धेरै प्रतिभा गीत सङ्गीतमा पनि लाग्नु भएको छ। के छ अबको परिस्थिति, हामी के सुन्छौँ?
अब मलाई क्यारिकेचर, विभिन्न व्यक्तिको क्यारिकेचर गर्न पनि एकदमै मनपर्छ, आउँछ।
क्यारिकेचर गर्न पनि यहाँलाई आउँछ। ठिक छ, अब हामी तपाईँको क्यारिकेचर सुन्छौँ। आज कुन व्यक्तिको क्यारिकेचर हामीलाई सुनाउनुहुन्छ?
माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्ड, होइन?
भनेपछि यहाँलाई नेताको पनि क्यारिकेचर गर्न आउँछ, त्यस्तै गरेर कलाकारहरूको लगायत विभिन्न व्यक्तित्वहरूको क्यारिकेचर गर्न आउँदो रहेछ।
धेरै व्यक्तिको आउँछ, केपी शर्मा ओली, मजाले।
ठिक छ, हामी माओवादीका नेता होइन
हजुर, नेता तथा अध्यक्ष।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर हामी सुन्छौँ। साँच्चीकै हो त?
मजाले।
ल ठिक छ, सुरु गर्नुहोस्।
मनी निश्चित रूपमा भन्नुपर्दा हामीले विगतमा गल्ती कमजोरी गरेकै हौँ। मनी यो गल्ती कमजोरीलाई सच्याउँदै अब आउने चुनावमा बहुमतका साथ विजय हुनको लागि हामीले जनतासँग त निश्चित रूपमा माफी माग्नै पर्छ। यो भयो प्रचण्डको, होइन? अब मैले उसको पनि गर्छु।
अब हामी एउटा क्यारिकेचर सुन्छौँ त्यसो फेरि पनि।
एउटा फेरि एउटा सुन्छु। कसको सुन्छु भनेपछि
के छ, कुनै हास्य कलाकारको क्यारिकेचर गर्न आउँछ आउँदैन यहाँलाई?
हाँस्य कलाकार भनेपछि उसको के अरे त्यो खड्काजीको धुर्मुस।
खड्काजीको। ठिक छ, ठ्याक्कै हुबहु नआउला तर पनि कोसिस, यहाँको प्रयास हामी सुन्छौँ।
कोसिस हो हो।
तपाईँ जस्तो यतिको मजाको कार्यक्रम चलाउने मान्छे मैले देखाएको पनि थिइनँ, हेर्नु देख्नु पनि नपर्छ।
यो चाहिँ खड्काजीको भयो, होइन?
ठिक छ, हुन्छ, हामी यति नै क्यारिकेचर सुन्छौँ।
धुर्मुस।
अब music express Nepal YouTube channel हेरेर बसिरहनुभएका दर्शक महानुभावहरूका लागि अर्को प्रतिभा सुन्छौँ। के छ, अब गीत नै सुनौँ न होइन?
एउटा चलचित्र गीत गाउँछु मैले, पुरानो।
ल हुन्छ, यहाँले चलचित्र गीत सुनाउनुहोस्।
उकाली ओह्राली गर्दै मनभरि रहरै भर्दै, ओ आफ्नै ठाउँ फर्किआए, आफ्नै ठाउँमा फर्किआए। अलि गीत पुरानो, त्यति मलाई आएन शब्दहरू।
ठिक छ, निकै मिठो आवाजमा गीत गाउनुभयो। आजको यो बसाइमा हामीले एउटा त्यस्तो व्यक्तित्व जोसँग धेरै प्रतिभाहरू छन्, गीत पनि गाउनुहुन्छ, विभिन्न साहित्य सिर्जना गर्नुहुन्छ र पत्रकारिता क्षेत्र सँगसँगै आफ्नो घरायसी व्यवसायमा पनि लाग्नु भएको छ। उहाँ हुनुहुन्छ भरत चन्द। भरत चन्दलाई आज हामीले म्युजिक एक्सप्रेस नेपालको यो अफिसियल युट्युब च्यानलमा अतिथिको रूपमा ल्याएका छौँ। उहाँसँग व्यक्तिगत जीवन अथवा उहाँका उकाली ओह्राली लगायत विभिन्न क्षणहरूको बारेमा कुराकानी गरिराखेका छौँ। उहाँसँग भएका प्रतिभाहरू पनि हामीले सुनिराखेका छौँ। हामीसँग धेरै समय छैन, हामी अन्तिम अन्तिम चरणमा प्रवेश गरिसकेका छौँ। भरतजी, अब हामीले अन्त्यमा तपाईँको सिर्जना प्रतिभा सुन्छौँ। के छ साहित्य सिर्जना, गजल, मुक्तक मध्ये केही सुनाउनुहुन्छ?
एउटा मुक्तक सुनाउँछु मैले। हिँडाइ हो यात्रा हो थकान हो जिन्दगी, हिँडाइ हो यात्रा हो थकान हो जिन्दगी, हाँसो देखाई आँसु बेच्ने दोकान हो जिन्दगी। हिँडाइ हो यात्रा हो थकान हो जिन्दगी, हाँसो देखाई आँसु बेच्ने दोकान हो जिन्दगी। जब आफ्नै भन्ने छायाले नै अँधेरीमा छोड्छ भने कसरी पो भन्न सक्छु म भगवान हो जिन्दगी। हिँडाइ हो यात्रा हो थकान हो जिन्दगी, हाँसो देखाई आँसु बेच्ने दोकान हो जिन्दगी।
अवश्य पनि निकै नै मिठो मुक्तक सुनाउनु भयो। आफैले लेखेको अथवा अरू कसैको यसो न पेस्ट सापट्टि लिएर वाचन गरेको?
अब मुक्तक भन्ने कुरा अब शब्दहरू आफैले उत्पादन गर्न अलिक गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
सेन्टेन्स चाहिँ अब ठ्याक्कै उइना होला, शब्दहरू त आइ नै हाल्छ जसको भए पनि।
जसको भए पनि जो सापट्टिको रूपमा लिएर
शब्द आउँछ। सापट्टि हामी जति पनि साहित्यिक रचनाहरू गर्छौँ, जति पनि कथाहरू कविताहरू लेख्छौँ, त्यसमा शब्द त अरूको आएरै छोड्छ। शब्द कहिले पनि हुँदैन।
आउँछ,
हेर्नुहोस्, वाक्य उही नहुनु पर्यो होइन।
उही शब्द हुन्छ तर
वाक्य उही भयो भने त्यसलाई कपिराइट मान्छौँ हामी साहित्यिक क्षेत्रमा, तर शब्दहरू चाहिँ आउँछ।
ल ठिक छ, निकै नै प्रतिभाहरू म्युजिक एक्सप्रेस नेपालको यो युट्युब च्यानलमा आएर सुनाउनु भयो। के छ जाँदा जाँदै अन्त्यमा केही भन्नु छ यहाँलाई?
जाँदा जाँदै अन्त्यमा मैले चाहिँ एउटा डायलग बोलेर बिदा हुन्छु होइन। हामीलाई हेरिरहनु भएको दर्शकको लागि केही न केही।
अवश्य पनि म्युजिक एक्सप्रेस नेपालको युट्युब च्यानल हेरिरहनुभएका दर्शक महानुभावहरूलाई एउटा डायलग सुनाउनुहोस् अनि हामी बिदा हुन्छौँ।
हजुर, पक्कै पनि। हे, तिमी जस्तो दुई कौडीको मान्छेलाई के थाहा माया भन्ने कुरा? तिमी त सिर्फ घृणाको बारेमा एक्लै सोच्छौ, हरेक व्यक्तिहरूलाई धोका दिन मात्र खोज्छौ। तर मलाई त्यो व्यक्ति नसोच जुन तिमीले धोका दिन सक्छौ। हेर्दै जाऊ, यदि तिमीले धोका दियौ भने मसम्म नराम्रो मान्छे कोही पनि हुने छैन। बस यति मात्रै।
हामीलाई समेत डर लाग्यो, हेर्नुहोस् न।
हो नि।
खतरनाक डायलग सुनाउनु भयो। सम्भवतः यति बेला music express Nepal YouTube channel हेरिरहनुभएका दर्शक महानुभावहरूलाई पनि एकदमै आनन्दको अनुभूति भयो होला। हुन्छ, व्यस्त समयका बावजुद पनि आजको व्यवसायमा अतिथिको रूपमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदम म्युजिक एक्सप्रेस नेपाललाई पनि एकदम भित्रैदेखि धन्यवाद, किनकि मलाई धेरैजना दर्शकले हेरेर एउटा पपुलर भनौँ न चर्चित च्यानलमा आफ्नो केही प्रतिभाहरू राख्ने, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि।
अवसरको रूपमा।
र समय मिलेसम्म फेरि पनि म्युजिक एक्सप्रेस नेपालमा यस्तै यस्तै रमाइला कुराकानीहरू लिएर फेरि हाजिर हुने नै छु होइन। आजको लागि भने छुट्टिन्छु, नमस्ते।
हवस् त दर्शक महानुभावहरू, आजको व्यवसायमा हामीले एकजना अतिथिलाई म्युजिक एक्सप्रेस नेपालको युट्युब च्यानलमा अतिथिको रूपमा ल्याएका थियौँ र उहाँसँग भएका प्रतिभाहरू तपाईँहरूसम्म पुर्याउने कोसिस गऱ्यौँ। र जाँदा जाँदै म्युजिक एक्सप्रेस नेपालका विभिन्न प्रस्तुतिहरू यहाँहरूलाई मनपर्छन् भने लाइक, कमेन्ट र सेयर गर्नुहोला। र महत्त्वपूर्ण कुरा, म्युजिक एक्सप्रेस नेपालको युट्युब च्यानललाई तपाईँले जहाँ जुन ठाउँमा रहेर पनि सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आगामी दिनमा अन्य व्यक्तित्वहरूसँग रहेर रमाइला कुराकानी गर्नेछौँ, उहाँहरूका प्रतिभाहरू तपाईँहरूलाई देखाउनेछौँ, सुनाउनेछौँ। आजको यो बसाइबाट म रिजन बराली पनि बिदा हुन्छु। हवस् त, नमस्ते।